बारा र पर्सामा 3 महिनापछिको टोकन छ अहिले तपाईँहरू गएर हेर्नुभयो भने बारामा पनि 17 दिन पछाडिको छ। हिजो एक दिन सिस्टमले काम गरेन, सेन्ट्रल सर्भरले काम नगर्दा हाम्रो त थपिएर 150 मान्छे 300 भयो। त्यो सेवा अर्को 3 दिनपछि सर्छ। मन्त्रीज्यूले हिजो भनेर गएअनुसार चाहिँ आउलाई सकेसम्म छिटो अरू दुईवटा स्टेसन आयो भने सेम डे के आएको मान्छेहरू कम्तीमा 200 जना मान्छेले त्यही दिनै सेवा लिएर जान सक्नुहुन्छ। अघि भन्नुभएको थियो नि टोकनमै बज्ने व्यवस्था हुन्छ भनेर, त्यो लागू गरेको जिल्लाबाट आएको मैले यहाँ आफैले पाइरहेको छैन भने म आफैलाई ग्याप फिलिङ हुन्छ। मेरो चाहना त पहिला जिल्ला प्रशासन कार्यालयको सेवा सकोस् भन्ने हो, आएको मान्छेले त्यही दिन सेवा लिएर जान सकोस्। 3 जना अफिसर हुनुहुन्छ, एकजनाको सरुवा पालिकामा भएको छ, एकजना सिमरामा चाहिँ हाकिम र अर्को सेकेन्ड म्यान पनि नभएर आज पनि एकजना अफिसरलाई गाडी दिएर यहाँबाट अहिले सिमरा पठाउँदैछु। हिजोको प्रतिलिपिमा सही गरेर बल्ल उहाँ जाँदै हुनुहुन्छ सिमराको सेवाको लागि। अब यो भित्र इलाकाहरूको सङ्ख्या पनि रहेको, त्यसको पनि सेवालाई कन्टिन्यू गर्नुपर्ने र जिल्ला प्रशासनको सेवालाई निरन्तर गर्नुपर्ने हुँदा अफिसर कम हुँदो रहेछ। राष्ट्रिय परिचय पत्रको काउन्टर कम भएको छ। हामी यसलाई सकेसम्म छिटो पार्छौँ। अर्को अध्यक्षज्यूले विषय उठाउनुभयो, म वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको पूर्व महानिरीक्षक पनि हुँ। अनुगमनको तपाईँले भनेकै भाषामा चाडबाड लक्षित भनेर धेरै मित्रहरूले भन्नुहुन्थ्यो कि मैले भने यो अनुगमन वास्तवमा 12 महिना गर्नुपर्छ, किनभने चाडबाड लक्षितको बेलामा अलि धेरै उपभोग हुँदाखेरि वस्तुको खपत पनि बढी हुने, त्यो बेलामा अरूले मिसावट गरिहाल्छ कि भनेर हेर्ने एउटा पाटो छ, त्यो स्वाभाविक पनि हो। फेरि जस्तै मिठाईहरूको खपत, अरू अरू खाद्य पदार्थको खपत त्यो बेलामा बढी हुन्छ, बढी हुँदा बिग्रिएको पनि त्यही बेलामा पर्छ कि भनेर हेर्नलाई त्यसको सङ्ख्या बढाउनु स्वाभाविक हो, तर निरन्तर गर्नुपर्ने विषय छ। यो तिनै तहको सरकारले अनुगमनको जिम्मेवारी भएको हुनाले कहिलेकाहीँ स्थानीय तहले गर्ने अनुगमनमा किन मिसियो भन्ने हुन्छ, हामी कोअर्डिनेसन गर्छौँ। जुन सेवालाई सहजीकरण गर्नलाई भन्नुभएको यहाँहरूले पार्किङको व्यवस्थाहरू, हाम्रै अगाडिपट्टि भएका व्यवस्थापनका विषयहरू, शौचालय विस्तारका विषयहरू छन्। कसै न कसैसँग हामीले यसलाई सहकार्य गरेर ती विषयहरूलाई म छँदा कति गर्न सक्छु, कम्तीमा तपाईँहरूले भनेको विषय सम्बोधन गरेर जान सक्यौँ भने आफूलाई पनि सन्तुष्टिको विषय रहन्छ, पक्कै लाग्नेछु। अर्को छ यो अस्पतालहरूको विषय, साथीहरूले धेरै दोहोऱ्याउनु भयो। अस्पताललाई अनुमति दिने कि स्थानीय तह कि प्रदेश सरकार, सायद त्यही लेभलको मात्रै बढी सङ्ख्या छ यहाँ, उहाँहरूको क्षेत्राधिकारको विषय छ कि क्षेत्राधिकार एउटाको, कानुनले एउटालाई अधिकार दिएको, अनि अर्को प्रशासनसँग बल छ भनेर गएर जबरजस्ती बन्द गराउन उसले पनि पाउँदैन। कि त उहाँहरूले संयुक्त रूपमा बन्द गर्न आउँदा हामीलाई सुरक्षा दिनुहोस् भन्दाको दिनुपर्ने विषय हुन्छ। यो विषय बरु माननीय मुख्यमन्त्रीसँग, सम्बन्धित मन्त्रालयको मन्त्रीज्यूसँग पुनः गएर पुनः अनुगमन एकपटक गरौँ न त, पहिलाको र अहिलेको के थियो भनेर सहकार्य गर्न सकिने विषय चाहिँ हो। त्यसलाई मैले पनि एकपटक जनकपुर जानु पर्दा ब्रिफिङ गर्न, नभए पनि टेलिफोनमा पनि हुन्छ। यहाँबाट प्रतिनिधित्व गर्ने मान्यज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले अस्ति भनेको र आज भनेकोमा के फरक आयो भन्ने कुराहरूलाई हामी सँगै लैजाउँला। यो मलाई तपाईँहरूले पटक पटक भनेको र मैले आफूले पनि धेरै चित्त नपार्ने विषय स्टन्टको कुरा गर्नुभएको छ। यो मेरो क्षेत्राधिकारभन्दा बाहिरको विषयमा गएर त म अहिलेसम्म काम गरेको छैन, गर्न हुन्न भन्ने प्रिन्सिपलको मान्छे हो। त्यसैले गर्न सकिने कुराहरू यहीँ बसेर पनि हुन्छ। एक दुई दिन जाने, डेमोन्स्ट्रेटिभ इफेक्ट भन्छ कि एउटा दुइटा काम गरेर अरू बाँकीलाई निरुत्साहित गर्नुपर्ने जे जे काम छ ती विषयमा त हामी जाउँला, तर संयुक्त हुन्छ। त्यहाँ एउटा कुनै एजेन्सी गएर, कुनै जिल्ला अधिकारी मात्र गएर बोर्डरका क्राइम कन्ट्रोल हुँदैन, अथवा अरू क्राइम कन्ट्रोलका लागि राज्यले डेडिकेटेड गरेका निकायहरू छन्। बोर्डर म्यानेजमेन्टका लागि सशस्त्र प्रहरी बल अगाडि छ फ्रन्ट लाइनमा, त्यस पछाडि नेपाल प्रहरीको भूमिका छ। अरू क्राइम कन्ट्रोलमा नेपाल प्रहरी अगाडि छ, त्यसको ब्याकअपमा सशस्त्र प्रहरी बल छ, राष्ट्रिय अनुसन्धानको सूचना प्रणाली छ। जिल्ला प्रशासनले त आवश्यक परेको बेलामा सहजीकरण मात्र गर्ने, त्यहाँबाट जनशक्ति त्यही कामका लागि खटिराख्ने। सँगसँगै यो ड्रग्सको कुरा जुन जिल्लामा हो त्यसैमा सबैभन्दा ठुलो समस्याको एक नम्बरमा यही आउँदो रहेछ। अहिले चितवनमा हामी जाँदा पनि बच्चा बच्चीहरू बिग्रे भन्ने कि भन्दा प्यारेन्टिङ गर्ने अभिभावक कमाउन अर्को ठाउँमा छ कि ग्रान्ड प्यारेन्ट्सहरूसँग बस्दो रहेछ कि होस्टेल अथवा अरूको संरक्षणमा बस्दो रहेछ कि बच्चा पनि घरबाट जाँदा कहाँ भन्दा साथीकोमा भन्छ। र कम उमेरको बच्चा टाँठो छ अहिले मोबाइलको युजका कारणले गर्दा साथीभाइको सङ्गत।
गर्दा एउटा त उनीहरू खस्ने उमेरमा प्यारेन्टिङको समस्या छ, अर्को मास भोल्युममा कन्जम्सन भएपछि अर्कोले देखाइसके पनि पर्छ। यो सबैले त्यसलाई चाहे चेतना फैलाएर होस् चाहे अपरेसन गरेर होस्, दुइटै मोडल सँगसँगै लिएर जानुपर्नेछ। विशेष विद्यालय तहबाट यहाँ सँगै राख्नुभएको छ मित्रहरूले, विद्यालयमा शिक्षकहरू नजाने नपढाउने भनेको छ। ती विषयहरू अहिले 12 कक्षासम्मको शिक्षा स्थानीय तहको भित्र पर्छ, उहाँहरूलाई हामीले सहजीकरण मात्र गर्ने कि विभिन्न कारणले विद्यालय बन्द छ अन्य केही छ भने हाम्रो आवश्यक परेको बेला मात्र सहजीकरण, नत्र भने पाठ्यक्रमदेखि लिएर पढाउने विषयहरूदेखि लिएर शिक्षकको व्यवस्थापन र सरुवा समेत त्यहीँ रहन्छ। हामी संविधान निचली तहबाट कार्यान्वयन भएको छ भने त्यसको अस्तित्व पहिला स्वीकार गर्नुपर्छ, जसको जिम्मेवारी पहिला उसैलाई काम गर्न लाउनुपर्छ। काम भएन भने पनि झकझगाउने काम पहिलो त्यही तहमा र त्यसमाथिको अनुगमन गर्ने निकायलाई झकझगाउने हो। ती विषयहरूमा सहकार्य गरेर हामी सँगै जान्छौँ। यहाँहरूले भने जस्तो एकपटक भेटिन्छ फेरि हुँदैन भन्ने होइन। हजुरहरूले गर्नुभएको प्रयास समाजलाई पारदर्शी राख्न, समाजलाई सफा बनाउन र व्यवहारलाई सफा बनाउनका लागि लाग्नु भएको छ। हामीलाई जिम्मेवारीमा बसाएको पनि त्यसैलाई हो। प्रमुख जिल्ला अधिकारी त एउटा निश्चित अवधि सकिएपछि अर्को ठाउँमा सरुवा भएर जाने हो। यो निरन्तर सङ्गठन भएको हुनाले भएका कामहरूको निरन्तरता राम्रा कामको र गर्नुपर्ने थप सुधारका कामहरू गुनासो गर्ने तहहरूले गर्नका लागि हामी तयारै छौँ। सहायक प्रमुख जिल्ला अधिकारी यहीँ हुनुहुन्छ, यो सेवामा आउने गुनासाहरूका विषयहरूलाई राख्ने, परीक्षण गर्ने कुराहरू पक्कै हामी सँगसँगै गर्नेछौँ। र जहाँसम्म छ अनुगमन, यहाँ चाहिँ नयाँ शिक्षाको अनुगमन गर्ने चलन रहेछ। आजभोलिको नीतिले के भनेको छ भने विद्यार्थीलाई अनुगमन सकेसम्म गर्दै नगर्ने, एकदम कम गर्ने, गर्नै पर्ने पदाधिकारी जो त्यसलाई मात्र पठाउने भनेर चाहिँ गरेको छ। सुरक्षा नै हुल बाँधेर नजाने, डिस्टर्ब नगर्ने भन्ने खालको प्रिन्सिपल पनि छ कि सँगै जाँदा एउटा ठाउँमा जाँदा एक थरी मित्र होला, अर्को ठाउँमा जाँदा अर्कै गरेर समेटेर 7 दिनमा पनि हुन्छ। त्यस्ता अनुगमनका क्षेत्रमा जाँदा पनि हामी सँगै गर्छौँ। एउटा महत्त्वपूर्ण सुझाव छ सहायक सरले नोट गर्नुहोला, प्रोत्साहनको मित्रहरूले पनि सँगको संवाद निरन्तर हुने र सेवाको गुणस्तर सुधार्नका लागि, सुशासन कायम गर्न, पारदर्शिता कायम गर्नका लागि सहकार्य जहिलेसुकै रहनेछ। यो प्रतिबद्धता व्यक्त गर्दै पुनर्गठन पनि प्रतिबद्धता व्यक्त गर्दै हार्दिक आभार व्यक्त।